हर कोहीले पनि आफूले एउटा नयाँ मोबाइल किन्दा अथवा कुनै एउटा महँगो मोबाइल चलाइरहँदाखेरि हर कसैको मनमा पनि यो सोच पक्कै पनि आउने गर्दछ। लाइक तपाईले पनि सोच्न सक्नुहुनेछ, यदि यो मेरो मोबाइल हरायो भने अथवा कसैले चोरी गर्यो भने चाहिँ मैले चाहिँ मेरो फोनलाई चाहिँ कसरी खोज्नु त, यति महँगो मोबाइल हरायो भने चाहिँ घाटा लाग्छ। तसर्थ चाहिँ तपाईले पनि सोच्नु भएको होला कुनै बेला कि मेरो फोन चाहिँ हरायो भने चाहिँ मैले कसरी खोज्ने होला भनेर। त साथीहरू, आज यसैको लागि चाहिँ मैले तपाईहरुको लागि यो भिडियो लिएर आइरहेको छु। तपाईको फोन हरायो अथवा चोरी भयो भने तपाईको फोन चाहिँ कहाँ रहेको छ त्यसको बारेमा चाहिँ लाइभ चाहिँ लोकेसन हामीले पाउन सक्यो भने त्यो फोनलाई चाहिँ हामीले भेट्न सक्नेछौँ। त्यस्तै हामीले चाहिँ आज चाहिँ कसरी र के गरेर चाहिँ हाम्रो त्यो मोबाइल चाहिँ कहाँ छ भनेर पत्ता लगाउन सकिन्छ भन्ने बारेमा चाहिँ म चाहिँ तपाईलाई आज यस भिडियोबाट जानकारी गराउन गइरहेको छु साथीहरू। नमस्ते साथीहरू, म हो तिल प्रसाद पस्याल, तपाईहरुको टेक्निकल साथी। तपाईहरु समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्निकल अपडेटहरू लिएर आउने गर्दछु। तपाईले आजसम्म हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने फटाफट सब्सक्राइब गरिहाल्नुहोस् र साइडमा आएको बेल बटनलाई दबाउनुहोला र बेल बटन दबाइसके पछाडि चाहिँ अल नोटिफिकेसनलाई अन गर्न चाहिँ नभुल्नुहोला। अब चाहिँ हामी लाग्नेछौँ आफ्नो यस आजको भिडियो प्रसङ्गतर्फ। भिडियो प्रसङ्गमा लाग्नुभन्दा पहिले नै तपाईलाई एउटा सानो अनुरोध, तपाईले चाहिँ यो भिडियोको तल देखिरहेको लाइक बटनमा क्लिक गरेर चाहिँ एक लाइक गर्नुहोला र त्यस पछाडि कमेन्ट सेक्सनमा गएर चाहिँ आफूलाई मन लागेको केही पनि कुरा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। हुन्छ साथीहरू, अब हामी चाहिँ भिडियो सुरु गर्नतर्फ लाग्छौँ। तपाईले चाहिँ यदि आफ्नो मोबाइल हरायो अथवा चाहिँ कसैले चोरी गर्यो अथवा चोरी भयो भने चाहिँ तपाईँ मोबाइल चाहिँ कसरी खोज्ने भन्दाखेरि तपाईले चाहिँ यहाँ GPS ट्र्याकरको चाहिँ एउटा एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा चाहिँ गएर त्यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ सजिलै। यहाँ प्ले स्टोर ओपन भइसकेको छ। प्ले स्टोर ओपन भइसकेपछि तपाईँले चाहिँ यहाँ माथि देखिरहेको सर्च बारमा चाहिँ गएर हामीले चाहिँ यहाँ आफ्नो एप्लिकेसन चाहिँ सर्च गर्नेछौँ। त्यो एप्लिकेसन सर्च गरिसके पछाडि चाहिँ त्यो एप्लिकेसनलाई डाउनलोड गरेर हामीले चाहिँ यहाँ चाहिँ ट्र्याक गरेर हेर्नेछौँ। सजिलैसँग तपाईँले पनि गर्न सक्नुहुनेछ, ध्यान दिएर हेर्नुहोला। सर्च बारमा गएर लेख्न सक्नुहुन्छ FOLLOW follow me GPS। यहाँ चाहिँ देख्न सक्नुहुनेछ सुरुमा चाहिँ यो अप्सन आइसकेको छ यहाँ माथि नै। यो एप्लिकेसनलाई चाहिँ हामीले इन्स्टल गर्नेछौँ। यसमा चाहिँ क्लिक गरेर चाहिँ यो एप्लिकेसनलाई इन्स्टल, मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, तपाईँको चाहिँ यहाँ इन्स्टल नभएको हुनसक्छ। त्यो एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नुहोला। यहाँ इन्स्टल गरिसके पछाडि चाहिँ हामीले यो एप्लिकेसनलाई ओपन गर्नेछौँ। यति बेला चाहिँ मैले यो एप्लिकेसनलाई ओपन गरिसके पछाडि यहाँ चाहिँ यो एप्लिकेसनले पर्मिसन मागिरहेको छ। हामीले चाहिँ यसले एप्लिकेसनले चाहिँ यस मोबाइलको लोकेसनको पर्मिसन मागेको छ, हामीले चाहिँ यसलाई एलाउ गर्नेछौँ। त्यस पछाडि चाहिँ यहाँ देख्न सकिन्छ हामीले यहाँ केही चाहिँ देखाइरहेको छ एप्लिकेसनको। त्यस पछाडि हामी यहाँ तलपट्टि सेटिङको अप्सन पाउनेछौँ। त्यसको लागि चाहिँ हामीले यहाँ सेटिङमा जानेछौँ र यहाँ चाहिँ पर्मिसन मागिरहेको छ। हाम्रो चाहिँ मोबाइलमा रहेको IMEI नम्बरको चाहिँ पर्मिसन माग्ने गर्दछ। मोबाइलको IMEI number चाहिँ हर मोबाइलको फरक हुनेछ र तपाईँको मोबाइललाई चाहिँ यही IMEI नम्बरको मार्फतबाट चाहिँ हामी सजिलैसँग यो एप्लिकेसनले ट्र्याक गर्नेछ। र साथीहरू, त्यस पछाडि चाहिँ हामीले यसलाई चाहिँ एलाउ गरेर चाहिँ हामी चाहिँ यहाँ केही सेटिङहरू गर्नेछौँ। त्यो सेटिङ गरिसकेपछि त्यहाँ चाहिँ यदि हामी चाहिँ नयाँ युजर हो भने चाहिँ हामीले चाहिँ यहाँ एउटा चाहिँ एकाउन्ट चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ, एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। त्यस पछाडि मात्रै चाहिँ हामीले त्यो चाहिँ गर्न सकिन्छ। GPS चाहिँ यो एप्लिकेसनमा चाहिँ हामीले एउटा एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँ सबैभन्दा पहिला चाहिँ देख्न सकिन्छ यहाँ युजर नेम रहेको छ, युजर नेम राख्नु पर्यो। त्यस पछाडि चाहिँ पासवर्ड राख्नु पर्यो। यी दुईवटा कुरा चाहिँ राख्नु पर्यो र यहाँ चाहिँ तपाईँले चाहिँ ट्र्याक गर्ने इन्टरभल चाहिँ टाइम कति राख्न चाहनुहुन्छ यो चाहिँ गर्न सकिन्छ। यति तिनवटा चाहिँ सेटिङ हामीले यहाँ गर्न पाउनेछौँ। यति गरिसके पछाडि चाहिँ हामीले यसलाई सेभ गर्नेछौँ। यति बेला साथीहरू मैले चाहिँ आफ्नो यो उसमा चाहिँ एप्लिकेसनमा चाहिँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ युजर नेम एन्ड पासवर्ड चाहिँ क्रिएट गरिसकेको छु। मेरो मोबाइलको चाहिँ नेम अटोमेटिकली यहाँ डिटेक्ट गरेको छ नोकिया 6.1 प्लस। त्यसपछि चाहिँ मैले यहाँ ट्र्याकिङ इन्टरभललाई चाहिँ 5 मिनटलाई चाहिँ 1 मिनट गरेको छु। तपाईँहरूले पनि यो सेटिङ गर्नुहोला। यो सेटिङ गरिसके पछाडि चाहिँ तपाईँले सिम्पली यहाँ चाहिँ सेभ गर्न सक्नुहुनेछ। अब यो सेभ गरिसके पछाडि यहाँ चाहिँ गुगलमा चाहिँ हामीलाई सोधिरहेको छ, यहाँ चाहिँ पासवर्ड सेभ गर्न चाहनुहुन्छ भनेर चाहिँ हामीले यसलाई चाहिँ नो thanks गरिदिनेछौँ। त्यस पछाडि चाहिँ एप्लिकेसनलाई हामीले चाहिँ स्टार्ट गरिदिनेछौँ। अब यसमा चाहिँ यति गरिसके पछाडि यहाँ चाहिँ ब्याट्री अप्टिमाइजेसनको एउटा चाहिँ एरर देखाइरहेको छ। सो हामीले चाहिँ यसलाई ओके गरिदिनेछौँ। त्यस पछाडि चाहिँ हामी यसलाई चाहिँ इग्नोर गरेर चाहिँ अब यति सेटिङ गरिसके पछाडि चाहिँ तपाईको मोबाइललाई चाहिँ यसले चाहिँ डिटेक्ट गर्न सुरु गरिसकेको छ। अब चाहिँ हामीले यो फोन चाहिँ यति सेटिङ गरिसकेपछि हाम्रो चाहिँ यदि फोन हरायो भने चाहिँ हामीले के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ के गर्नु पर्यो भने हामी चाहिँ कुनै पनि अन्य मोबाइल होस् अथवा चाहिँ डेस्कटपमा गएर चाहिँ हामीले यो फोनलाई चाहिँ फाइन्ड गर्न सकिनेछ। कुनै पनि मोबाइल अथवा डेस्कटपमा गएर चाहिँ के गर्नु पर्यो भने गुगलमा चाहिँ गएर चाहिँ हामीले यहाँ सर्च गर्ने, जुन एप्लिकेसन चाहिँ हामीले यति बेला युज गरेका थियौँ त्यही एप्लिकेसन चाहिँ पुनः हामीले यहाँ सर्च गर्नेछौँ। यहाँ सर्च गरेर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ एउटा ट्र्याकरको पाउन सकिन्छ, एउटा यसको चाहिँ वेबसाइट पाउन सकिनेछ। त्यो उसमा चाहिँ गएर त्यो वेबसाइटबाट चाहिँ हामीले यहाँ फाइन्ड गर्नेछौँ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ, मैले चाहिँ यहाँ सर्च गरिसकेँ, यो चाहिँ माथि नै देख्न सकिन्छ। यसमा चाहिँ लगइन गर्नेछौँ हामी पुनः चाहिँ यहाँ माथि नै देख्न सकिन्छ follow me GPS tracker login भनेर चाहिँ यहाँ देखाइरहेको छ। यो चाहिँ वेबसाइट हो र हामी चाहिँ यहाँ वेबसाइटमा चाहिँ यसलाई लगइन गर्नेछौँ। यसलाई लगइन गरिसके पछाडि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ युजर नेम एन्ड पासवर्ड चाहिँ मागिरहेको छ, जुन चाहिँ तपाईँले उता बनाउनु भएको थियो त्यो युजर नेम एन्ड पासवर्ड चाहिँ यहाँ राख्नु पर्यो। त्यति गरिसके पछाडि चाहिँ हामी चाहिँ यहाँ लगइन गर्न सक्नेछौँ। यति बेला चाहिँ मैले यहाँ वेबसाइटमा चाहिँ आफूले चाहिँ उता एप्लिकेसनमा चाहिँ बनाएको युजर नेम एन्ड पासवर्ड राखेर चाहिँ लगइन गर्दैछु। यहाँ चाहिँ लगइन गर्नेछौँ हामीले चाहिँ यो लगइन बटन देखिरहेको छ, यसमा लगइन गरिसके पछाडि चाहिँ यो ओपन भइसकेको छ। अब यहाँ चाहिँ हामीलाई सोधेको छ यो चाहिँ तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ भनेर चाहिँ यहाँ सोधिरहेको छ। यसमा चाहिँ हामीले गर्नेछौँ कन्टिन्यू my map भनेर चाहिँ हामीले यसलाई क्लिक गर्नेछौँ। यति गरिसके पछाडि चाहिँ हाम्रो मोबाइल चाहिँ कुन एरियामा रहेको छ भनेर चाहिँ यहाँ चाहिँ हामीले यसको बाद चाहिँ देख्न सक्नेछौँ। जुन चाहिँ हामी समक्ष यहाँ चाहिँ म्याप सो गरिसकेको छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँले यो म्याप चाहिँ जहाँ चाहिँ मेरो मोबाइल रहेको छ, यसको चाहिँ एक्ज्याक्टली एड्रेस चाहिँ हामीले यहाँ देख्न सकिन्छ। तलपट्टि यसको चाहिँ सम्पूर्ण लेआउटहरू सम्पूर्ण कुराहरू चाहिँ यहाँ तलपट्टि देख्न सकिन्छ भने हाम्रो यो मोबाइल रहेको यो लोकेसन चाहिँ यहाँ देख्न सकिन्छ हामीले, जहाँ चाहिँ हाम्रो मोबाइलको चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो लिङ्कमा बिचमा चाहिँ देखिरहनु भएको छ। यो चाहिँ हाम्रो मोबाइल यस एरियामा रहेको छ। यदि चाहिँ तपाईँहरू चाहिँ म्यापमा नभएर स्याटेलाइटमा हेर्न चाहनुहुन्छ भने पनि यहाँ चाहिँ स्याटेलाइटमा क्लिक गरेर चाहिँ यहाँबाट खोज्न सक्नुहुनेछ तपाईँको मोबाइल कहाँ रहेको छ भनेर चाहिँ यहाँबाट यो सानो एउटा यो ग्रिन टिक देख्न सकिन्छ, जहाँ चाहिँ यति बेला चाहिँ मेरो लोकेसन रहेको छ, यहाँ तपाईँले देखिरहनु भएको छ। अन्त साथीहरू यसरी चाहिँ तपाईँले पनि आफ्नो मोबाइल हरायो अथवा चाहिँ चोरी भयो भने तपाईँले पनि सजिलैसँग आफ्नो मोबाइललाई ट्र्याक गर्न सक्नुहुनेछ अथवा खोज्न सक्नुहुनेछ। अन्त साथीहरू तपाईँलाई चाहिँ आजको यो भिडियो कस्तो लाग्यो साथीहरू? तपाईँलाई यो भिडियो सम्बन्धी कुनै पनि किसिमका कमेन्टहरू भएमा अथवा यो ट्रिकमा चाहिँ कुनै पनि किसिमका प्रब्लम भएमा अवश्य पनि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। भिडियो लाइक गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिहाल्नुहोस्। पुनः कुनै दिन नयाँ अपडेट लिएर चाहिँ तपाईँहरूको लागि आउनेछु, त्यति बेला पुनः भेट हुने नै छ साथीहरू। जय नेपाल।